जुन जसरी सञ्चार माध्यममा हदम्याद नागेर चाहिँ मुद्दा चलाइने भन्ने छ राजसभाका सभापति रवि लामिछानेमाथि, यो चाहिँ तपाईँ कानुन मन्त्री भएको नाताले चाहिँ कतिको उपयुक्त हो जस्तो लाग्छ तपाईँलाई? हदम्याद नागेर मुद्दा चलाउन पाइन्छ?
होइन, हदम्याद कस्तो मुद्दाहरूमा चाहिँ नि तपाईँको चाहिँ त्यो हदम्यादभित्र गर्नुपर्छ र के के सन्दर्भमा चाहिँ त्योभन्दा पनि अगाडि गएर मुद्दा दर्ता गर्न पाइन्छ भन्ने कुरा ऐनमा व्यवस्थित छ होइन। त्यो एउटा कानुनी विषय पनि भएको हुनाले ठ्याक्कै त्यसको कुन कुन धारामा कुन कुन दफामा उभिएर चाहिँ त्यो गरेको छ, प्रहरीले प्रस्ताव लगेको छ। मैले धेरै अध्ययन नगरेको हुनाले यसमा थप म भन्दिनँ, तर जे हुन्छ कानुन बमोजिम हुनुपर्छ। कानुनभन्दा बाहिर कसैलाई पनि आग्रह पूर्वाग्रह राखेर गर्न सम्भव छैन, गर्नु हुँदैन, यसमा हामी स्पष्ट छौँ होइन। तर कुरा के हो भन्नुहुन्छ भने अब अहिले वास्तवमा आजका अखबारहरूमा हेर्दै रहँदाखेरि देशमा नेतादेखि ब्युरोक्राट्सदेखि सबै क्षेत्रका मान्छेहरू चाहिँ आफूलाई सच्याउनुपर्छ, सचिनुपर्छ। होइन भनेदेखि वास्तवमा जनताले नागरिकहरूले जसरी चाहिँ नेतृत्वप्रति आशा अपेक्षाहरू गरिरहेका छन्, राजनीतिक विभिन्न दलहरू, विभिन्न दलका नेताहरू, विभिन्न चाहिँ व्यवसायमा आबद्ध भएका व्यक्तित्वहरू जुन प्रकारले चाहिँ फर्मलभन्दा इन्फर्मल च्यानलमा बढी काम गर्ने होइन, मुलुकलाई चाहिँ आर्थिक रूपमा र जनताको चाहिँ भनौँ न अब सहकारीदेखि ब्याङ्किङ क्षेत्रहरूमा पनि जुन प्रकारका खेलहरू भएका देखियो, यो वास्तवमा दुःखद र अत्यन्तै पीडादायी कुरा हो। यस्तो चाहिँ कानुन विपरीत होइन, तपाईँको कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूबाट चाहिँ नि कसैले त्यसको अपचलन गरेको कुरा तथ्य र प्रमाणले प्रमाणित हुन्छ भने कसैको मुख हेरेर छोड्नुपर्छ, मुख हेरेर राख्नुपर्छ भन्ने पक्षमा छैन। तथ्यले प्रमाणले जे हो त्यही गर्नुपर्छ, त्यो जो कसैको हकमा पनि गर्नुपर्छ भन्ने म ठान्छु। यो कुरामा चाहिँ नि हामी कसैले पनि आग्रह पूर्व पनि नराखौँ, अनावश्यक भयभीत पनि कोही बन्नुपर्छ भन्ने मलाई लाग्दैन। भोलि सम्मानित अदालतले यस्ता विषयहरू केलाएर हेरेर जस्टिफाएबल भएर प्रस्तुत हुनुपर्छ, होइन भनेदेखि जनताले पनि भोलि अदालतमा पनि प्रश्न उठाउन सक्ने एउटा ठाउँहरू रहन्छ नि त। त्यो त सुरक्षित छ, जिल्ला अदालतले एउटा फैसला गर्छ, त्योभन्दा माथि अरू दुई तिनवटा लेयरमा चाहिँ अदालतहरूले त्यसलाई हेर्ने त ठाउँहरू छन्। त्यस कारणले गर्दाखेरि कसैले पनि एक ठाउँबाट मतलब चाहिने यस्तो पूर्वाग्रह राखेर केही गर्छ भन्ने त्यस्तो गुन्जाइस चाहिँ रहन्छ भन्ने लाग्दैन।
जसरी संसदीय छानबिन समितिले रवि लामिछाने लगायत अन्यहरूलाई पनि कारवाहीका लागि अनुसन्धानका लागि अगाडि बढाएको थियो, अहिले हेर्ने हो भने संक्षेपमा उहाँमाथि मात्रै केन्द्रित भएर अहिले अनुसन्धान भइरहेको छ। तपाईँको विचारमा चाहिँ के छ, यो राजनैतिक प्रतिशोध नै गरिएको जसरी आम नागरिकले आम कतिपय विपक्षी नेताहरूले बुझे अनुसार नै यो भएको?
एउटा कुरा के छ भने अहिले पनि करिब सहकारी ब्याङ्क वित्तीय संस्थाबाट पैसा अपचलन गरेको मुद्दामा 550 भन्दा बढी मान्छेहरू अहिले मुद्दा खेपिराखेका छन्, कति हिरासतमा छन् होइन, कति लुकेका फरार छन् होइन। यही पनि सूर्यदर्शनकै केसमा पनि 18-20 जना त करिब करिब मुद्दा त चलाइसकेको अवस्था छ। आजै पनि कति 51-52 जना कतिलाई त मुद्दा चलाउनका लागि प्रहरीले चाहिँ प्रतिवेदनसहित पठाएको छ। भनेपछि यो रवि लामिछानेसँग मात्रै सम्बन्धित छैन। त्यसमा त पहिला एमालेको तर्फबाट चाहिँ नि मेयर भइसकेका देवकुमार नेपालीहरूको नाम पनि त छ नि, अरू विभिन्न कङ्ग्रेसका नेताहरू पनि त केही व्यक्तिहरू पनि त त्यसमा छन् नि। त्यस कारणले गर्दा यो पार्टी त्यो पार्टी होइन कि त्यहाँ अपचलन भएको छ र संलग्नता कहीँ देखियो भने तिनलाई पठाएको अवस्था हो। त्यस कारणले गर्दा यसलाई चाहिँ पुरै रवि लामिछानेमाथि मात्रै बढी केन्द्रित भयो कि भन्ने हिसाबले हामीले बुझ्नुपर्छ जस्तो म चाहिँ देख्दिनँ।
पछिल्लो अन्तिममा एउटा प्रश्न, जसरी पछिल्लो समयमा अब विपक्षी नेताहरूले त यो भनिरहँदै गर्दाखेरि अहिले सत्तापक्षका नेताहरूले पनि के भनिरहेका छन् भने प्रतिशोध नै साधिएको भन्ने जस्ता अभिव्यक्ति पनि दिइरहेका छन्। अब त्यही सँगसँगै प्रधानमन्त्रीले पनि के भन्नुभएको छ भने सहकारी ठग्या जस्तो छ र देश चलाउने, यस्तो प्रकारको अभिव्यक्तिले चाहिँ कतातिर लाँदैछ? खासमा सत्तापक्षले गर्न खोजेको छ कि?
अब एउटा कुरा प्रहरीको प्रतिवेदन आइसक्यो र त्यसले अब अदालतमा पेश हुने प्रक्रियामा छ होइन, मैले धेरै कुरा नभनौँ। अब व्यक्तिकै खातामा चाहिँ करोडौँ पैसा, 28-29 करोड पैसा कारोबार भएको यो विगतको 10 वर्षभित्र भनेर भन्ने देखिन्छ। उहाँहरू संलग्न भएकै चाहिँ गोर्खा मिडियामा पनि करिब करिब चाहिँ अब 1.5 खर्ब जति पैसा चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट सहकारीहरूबाट गएको भनेर प्रतिवेदनमा आएको छ। अब प्रहरीले चाहिँ वास्तवमा तथ्यहीन ढङ्गले आग्रह राखेर त्यो गरेको हो भने त त्यो त भोलि अदालतबाट त्यो कुरा चाहिँ खारेज हुन्छ, बदर हुन्छ होइन। कमसेकम हामी त्योसम्मको कुरामा धैर्यता हामीले राखौँ होइन। त यस्तो नहोस् भनेर हामी कामना गर्न सक्छौँ, तर गल्ती कमी कमजोरी गरेको हो भने त हामीले बनाएको कानुन छ, त्यसको कानुनको दायरामा हामी सबै आउनै पर्छ। त्यसमा धेरै चिन्ता गर्नुपर्छ, धेरै यसमा चाहिँ हामीले विभिन्न ढङ्गले अदालतकै कुराहरूलाई प्रभावित पार्ने गरी हामीले त्यसका सन्दर्भमा प्रतिक्रिया दिने, विरोध वा समर्थन गर्ने कुरा हामीले गर्नु हुँदैन।
दुई तिहाईको सरकार एकदमै शक्तिशाली सरकारभन्दा पनि फरक नपर्ला। अब त्योभन्दा अगाडि पनि जितेन्द्र बाबु राई, जीबी राईलाई पनि अहिलेसम्म पक्राउ गर्न सकिरहेको छैन। त्यस्तै अन्य पनि छन्, सत्तापक्षकै अहिले सांसद छन्, माननीय मन्त्रीहरू छन्, उपाध्यक्ष छन् सत्तापक्षकै पार्टीहरूका होइन, उहाँहरूले चाहिँ कहिले पक्राउ गर्छ यो सरकारले?
अब सरकारको कुरा त मैले कसरी भन्न सक्छु र, तर एउटा कुरा के हो भने तपाईँको कसैले पनि ब्याङ्क वित्तीय संस्था खास गरी सहकारीहरूको रकम अपचलन गरेको छ, बचतकर्ताको बचतलाई अपचलन गरेको छ भने त्यो पानी मुनि गए पनि त्यो सुरक्षित छैन। जुनसुकै पार्टीको होस्, ऊ कारवाहीको दायरामा आउनुपर्छ। एकाध महिना अगाडि होला पछाडि होला, जो कोही पनि कानुनको दायरामा आउनुपर्छ। तपाईँहरूले मजाले प्रश्न गर्न, सरकारलाई प्रश्न गर्न सक्नुहुन्छ। सरकारले यो कारणले हामीले यसलाई अनुसन्धान गरेका छैनौँ वा गऱ्यौँ वा यो कारवाही गऱ्यौँ वा यो कारणले कारवाही गर्नुपर्ने देखेनौँ भनेर भन्न सक्नुपर्छ। त्यो कुरा भोलि तपाईँहरूलाई प्रश्न सोध्ने ठाउँहरू पनि छ। हामीले पनि सदनमा यो विषयमा आफ्नो जिज्ञासाहरू राख्छौँ, हाम्रा भनाइहरू राख्नेछौँ।
ठुलो राजनीतिक दलको सभापति कास्की प्रहरीको हिरासतमा हाराहारी 2 महिनादेखि हुनुहुन्छ। उहाँमाथि मानवाधिकार चाहिँ दुरुपयोगसम्मका विषयहरू उठेका छन्, पक्कै सुन्नुभएको छ। पर्सनल रूपमा, व्यक्तिगत रूपमा कसरी हेर्नु भएको छ पदम गिरीले पछिल्लो यो घटनाक्रम?
होइन, व्यक्तिगत रूपमा त मेरो एउटा पार्लियामेन्टको एकजना साथी, हामी सँगै बसेर काम गर्ने साथी अहिले भित्र हिरासतमा भएको कुरा त मलाई पनि त खुसी लाग्दैन। तर पनि कानुनी राज्य हो, कानुनको पालना गर्नु दायित्व राज्यको हुन्छ, होइन? जो कसैले पनि कमी कमजोरी काहीँ छ भनेदेखि निश्चित रूपमा चाहिँ कानुनको दायरामा आउनुपर्छ। हामी त्यो गरेनौँ भने विधिको शासनलाई स्थापित गर्न सक्दैनौँ। त्यस कारणले एउटा कुरा के हो भने यतिको मान्छेले गल्ती गरे होला र यसले त गल्ती गर्नै सक्दैन वा यसले सही काम गर्दै गर्दैन भन्ने जस्तो बुझाइ हामीबाट हुनु हुँदैन। यथार्थ के हो भने प्रहरीले चाहिँ अनुसन्धान गर्यो, अब सरकारी वकिलको कार्यालयमा गएको छ, सरकारी वकिलले पनि त्यसमा कति अङ्ग पुगेको छ हेर्छ होला, हेरिसकेपछि अदालत पेश हुन्छ, अदालतले चाहिँ तथ्य र प्रमाणका आधारमा चाहिँ निर्णय लिन्छ, होइन? उठाउन सक्ने स्थिति हामीसँग छैन। अहिले 5 खरब 5.5 खरब रकम अपुग भएको अवस्था छ, तपाईँहरू सबैले देख्नु भएको छ। अनि यो कहाँबाट, कसको गोजीबाट हाल्ने? कहीँ कि त अन्त ऋण लिनुपर्ने होला कि छिमेकीसँग ऋण लिनुपर्ने होला। अनि यस्तो स्थितिमा चाहिँ मैले भन्दैछु, हामी ठुला ठुला परियोजनाहरू हामी देशमा सञ्चालन गर्ने, एकछिन है, ठुला ठुला परियोजना हामी सञ्चालन गर्ने कुरा पनि हामी गरिरहेका छौँ।
होइन म्यानेजर, मैले
लङ टर्म गेम चेन्जर परियोजना देशमा नल्याउने हो भनेदेखि देशको अर्थतन्त्रमा चाहिँ भाइबल हुँदैन, धेरै गतिशील बन्दैन, मुलुकले समृद्धिको बाटोमा लान सकिँदैन भन्ने निष्कर्षमा पनि हामी छौँ। भनिसकेपछि यसलाई सन्तुलित ढङ्गले बुझ्नु पर्दैन। अनि एकदमै आँखा चिम्लिएर ल चिनमा जानुभयो अनि चाहिँ बिआरआईको यो फ्रेमवर्कमा चाहिँ हस्ताक्षर भयो, त्यो भनेको अनुदान भयो हुन्छ, ऋण कहीँबाट मिसियो भनेदेखि त्यो हामीलाई चाहिँदैन भन्नु भनेको त्यो पूर्वाग्रह हो। हामीले प्रोजेक्ट हेरिकन कुन अनुदान लिने हो, कुन ऋण लिने हो, ऋण लिन सक्ने त्यो लिएर त्यसबाट देशले रिटर्न छिटो आर्जन गर्न सक्छ भने ऋण लिने हो, होइन भने लिने होइन। यस्तोमा राष्ट्रिय स्वार्थलाई केन्द्रमा राख्नुपर्छ, राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो तपाईँले राष्ट्रिय हितलाई ध्यानमा राख्नुपर्छ भन्दै गर्दा पछिल्लो समय सरकार आफ्नो अनुकूल अथवा सरकार अनुकूलको व्याख्या गर्ने प्रचलन बढ्दैछ। जसले ऋण दिने हो उसैलाई चाहिँ तपाईँहरू राजनीतिक चाहिँ दोष गुणको आधारमा चाहिँ उनीहरूलाई नै विवादित बनाउने, कहिले एमसिसीका कारणले अमेरिकाको जुन उसको सोभरेनिटीका विषयहरूमा आवाज उठ्ने, यता बिआरआईका विषयमा चाइना उठ्ने, यसरी हाम्रो असंलग्न परराष्ट्र नीति कहाँ?
मैले त्यही त भन्दैछु, मैले त्यही भन्दैछु कि हामीले चाहिँ कुनै पनि देश हेरेर हामीले हाम्रो धारणाहरू निर्माण गर्ने होइन कि हाम्रा भएका डकुमेन्टहरू, हाम्रा भएका एग्रिमेन्टहरू, हाम्रा समझदारीहरूले हाम्रो राष्ट्रिय स्वार्थ पुरा गर्छ कि गर्दैन त्यसलाई केन्द्रबिन्दुमा राख्नुपर्छ, होइन? तर के हो भने ऋण काटेर घिउ खाने भन्छन् नि गाउँतिर, होइन? पैसा जति पाए पनि ऋण लिएर आउने अनि फजुल क्षेत्रमा खर्च गरिदिने, त्यसबाट कुनै पनि प्रतिफल मुलुकले पाउँदैन भन् त देश त फेरि ऋणको चाहिँ तालमा भाँसिने डुब्ने स्थिति बन्दैन, अनि भोलि आउने पुस्तालाई पनि ऋणको भारी बोकाउन सकिन्छ र त्यस कारणले गर्दा यो हामीले यी सबै विषयलाई विश्लेषण गर्नुपर्छ।